गोर्खाले कहिले पनि हारेको छैन, गोर्खाको जित चाहिँ सुनिश्चित छ, एउटा कुरो याद राख्नु होला। किन्तु परन्तुतिर म जाँदै जान्न, बुझ्नुभयो नि। यहाँ सरकार नबिन्दिँदा पनि प्रयास गरेको, त्यही भएर इन्टरलोकेटर आएको। त्यो कुरा अहिले गर्न मिल्दैन कि, तर चाहियो जिटिए लिएर जानु, म अहिले दिन्छु।
रद्द चाहिँ कहिले
यो रद्द त सुन्नुहोस्, यो त हुनै पर्छ, यो बिमारी हो, बुझ्नुभयो नि।
भइसकेको कुरा हो।
यो एउटा प्रकारको क्यान्सर हो। जिटिए भनेको एउटा सिन्टेक्स हो जसमा सबै भ्रष्टाचारका पैसा पस्छ, त्यो बाहेक अरू केही पनि उपलब्धि छैन। यसले पहाड मासेको छ, बुझ्नुभयो नि। यो गोर्खा जातिको, बुझ्नुभयो नि, एउटा सबभन्दा ठुलो दार्जिलिङ तराई डुवर्सको समस्या हो। यो समस्या बिचमा आएर खडा भइदिइहाल्छ, केन्द्रले केही गर्छु भन्छ अनि जिटिए अगाडि बढाएर ममता दिदी उभिहाल्छिन्। त्यही भएर यो अब्स्टेकल हो, यो समस्या हो, यसलाई कराक्रुक पारेर हामीहरू 4 तारिक थानकामा लगाइदिन्छौँ, बुझ्नुभयो नि। र जे पनि समाधान हुन्छ त्यो भारतको संविधानको अन्तर्गत हुनुपर्छ। किनभने भारतको संविधान म किन बार बार भन्दैछु, धेरै भेराइटिज अप्सन छन्। गृहमन्त्रीले कोनि के भने भन्छन्, छोडिदिनु अहिले। भेराइटिज अप्सन संविधान भनिसक्दा त्यहाँ फुल अप्सनहरू, विकल्पहरू खुल्ला छन्। तर चुनावका मुखमा धेरै कुरा हामीले बुझेर हेरेर सोचेर बोल्नुपर्छ। अलिकति त म पनि नेता भइहालेँ, र त्यही भएर म पनि अलिक सोचेर बुझेर सम्झेर बोल्दैछु। तर भारतको समाधान भन्दाखेरि, संविधान भन्दाखेरि यहाँ हर प्रकारका त्यहाँ समाधान छन्, बुझ्नुभयो नि। जुन पार्टीलाई जे मनपर्छ सबैलाई मनपर्ने कुराहरू त्यहाँ छन्, त्यही प्रकारले हुन्छ भन्न म चाहन्छु।
भाजपाको डबल इन्जिन।
यो त बङ्गालमा सरकार बनिँदै यहाँ त डबल इन्जिन त हुन्छ हुन्छ, त्यहाँ माथि राजु विष्ट चढिसकेपछि त्यो त राजधानी हुन्छ। किनभने हेर्नुहोस्, म त सिधै भन्छु, मैले गरेको राजनीति बीजेपीका लागि होइन, मेरा जातिका लागि हो, दार्जिलिङ तराई डुवर्सको जनताका लागि हो।
तपाईँ
न्याय पाएकै हुनुपर्छ। अनि यो मेरो भीष्म प्रतिज्ञा हो, मैले भनिसकेँ, यो मेरो भीष्म प्रतिज्ञा हो। मेरा जातिले न्याय पाएन भने म बीजेपीको झन्डा छोडिदिन्छु, म मेरो जातिको झन्डा उठाउँछु।
र
अरू कसैको नाम तोकेर म भन्न चाहदिनँ। हरेकले प्रयास गरेका हुन्, केही हदसम्म सफल भए, केही हदसम्म भएनन्। तर म अरूसँग कम्पेयर गरेर आफूलाई भन्न चाहदिनँ। सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङ महान हुन्, उसले गर्दा आज गोर्खा जाति एक भएको छ, यो कहिले पनि बिर्सिनु हुँदैन। उहाँको विरासत लामो समयसम्म मतलब चलो। त्यसका बादमा सुभाष घिसिङजीले धेरै लामो समयसम्म नेतृत्व गरिराख्नु भएको छ। अहिले वर्तमानमा मन घिसिङजी हुनुहुन्छ, यहाँ अहिले सञ्जीव लामाज्यू पनि रेडी हुनुहुँदैछ, बुझ्नुभयो नि। सबै महान व्यक्तित्व हुन्, तर हामीहरूले चाहे जस्तो न्याय आयोजन पाएका छैनौँ, त्यही भएर हामीहरू सबै लागि परेको छौँ। बुझ्नु, म सबैलाई सानो भएर सबै पार्टीलाई मान सम्मान इज्जत दिँदै किन लिएर हिँड्दैछु? किन हामीहरू एक हुनुपर्छ, त्यही नै हामीहरूको शक्ति हो। धन्यवाद।
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।